www.majjakotv.com रमाइलो छ।
Any question?
अनमोल केसीलाई अब हामीले आफ्नो होम प्रोडक्सनमा कहिले देख्न पाउँछौँ मम्मीको प्रड्युसको मुभीमा?
That's not fixed होइन। उहाँको के छ म उहाँको के छ विचार?
अब कथा लेख्दैछु। अब यहाँ थुप्रो कथाहरू छ, त्यो कथा फर्स्ट उसैलाई सुनाउनुपर्छ अनि उसले यो कथा सेलेक्ट गरेपछि बल्ल if is fit then of course, otherwise भने जस्तो अब हाम्रो अनमोल क्रिएसन्सको मेन मोटिभ भनेको to bring new faces, new talents.
म त एक्चुली एनी टाइम रेडी छु। म त उहाँको लागि घरका मुर्गी नै हो, सो नो वरिज।
मुर्गी होइन मुर्गा।
मेरो एउटा प्रश्न अनमोललाई, जस्तो यो फिल्मभन्दा बाहिर होइन, जस्तो फेसबुकमा अनमोलको चर्चा पनि हुन्छ, अनमोललाई धेरै उडाइन्छ भने ट्रोल गरिन्छ, चर्चा हुने कुरा एकतिर छोडौँ, त्यो ट्रोल गर्छ नि, कसैले युवती भन्छन्, कसैले के भन्छन्, ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
म उहाँ सबैलाई जसले मेरो ट्रल बनाएको छ thank you भन्न चाहन्छु for making me so famous हुन्छ नि। मेरो राम्रो काम सँगसँगै उहाँको ट्रलको पेजहरूले पनि मलाई यति फेमस बनाइदिइराख्नु भएको छ होइन। मलाई लाग्छ कि सबै सक्सेसफुल मान्छेहरूकै ट्रल बन्छ जस्तो लाग्छ। So I take that positively and I wish all the troll team the best of luck. मेरो अझै ट्रलहरू बनाउनु, thank you.
अघि भर्खर पनि भन्नुभयो, न्यू फेस आकाश श्रेष्ठलाई चाहिँ एज अ कम्पिटिटर देख्नुहुन्छ?
म कम्पिटिटर देख्दिनँ, किन भन्दाखेरि सबैभन्दा पहिला त म यो इन्डस्ट्रीमा आउँदाखेरि पनि मलाई धेरै क्वेसनहरू आएको थियो, तपाईँ कसको ठाउँ लिन आउनुभएको। तर म यो इन्डस्ट्रीमा जब आएँ, म न त कसैको ठाउँ लिन आएको थिएँ र म इन्डस्ट्रीमा आएर मैले आफ्नै ठाउँ बनाएँ। त्यसरी नै मलाई लाग्छ Akash he has the potential र उसले मेरो ठाउँ लिन्छ भन्दा पनि उसले if he's gonna prove his work then he's gonna make his own, आफ्नै उसले एउटा नाम बनाउँछ र आफ्नै एउटा पोजिसन उसले बनाउँछ जस्तो मलाई लाग्छ।
मम्मीले अलि छोटो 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 लुगा लगाएको मन पर्दैन भनेर सुनेको थिएँ। आज अलि राम्रै ड्रेसमा आउनु भएको छ, हाउस मम्मी टाइपले, के भन्नुहुन्छ यो विषयमा? हो,
एकदम सही हो, तपाईँले जे क्वेसन गर्यो एकदम सही हो। एक्चुली आज मेरो ममले जस्तो लुगा लाउनु भएको छ, यति खुसी छु होइन, एकदम कस्तो राम्रै देखिराख्नु भएको छ होइन।
तपाईँको अलि धेरै नै कम्प्लेन हुन्छ अरे, नलाउनु नलाउनु, हिँड्ने बेलामा पनि एकदमै ठुलो प्रब्लम हुन्छ अरे, बाहिर निस्किने बेलामा पनि।
मलाई जहाँसम्म लाग्छ मेरो ममले त्यस्तो छोटो लुगा त लाउनुहुन्न थियो, तर कहिलेकाहीँ चाहिँ अब अलिकति अब त्यस्तै लुगाहरू लाउनुहुन्छ होइन। तर but then I think it's pretty decent लुगै लाउनुहुन्छ, त्यस्तो रिभिलिङ त केही लाउनु हुँदैन। बट then आज चाहिँ एकदम राम्रो देखिराख्नु भएको छ।
त्यस्तो उसलाई मन नपरेको लुगा मैले लाएँ भने मलाई तुरुन्तै खोलेर अर्को चेन्ज गर्न लगाइहाल्छ।
ग्राउन्ड बस्छु भन्नुभएको थियो एउटा भिडियोमा पनि। तपाईँलाई मैले 3 पटक बाहिर देखिसकेँ, एउटा अवार्डमा, पिएम हाउसमा र आज। तपाईँको कमिटमेन्टहरू अलिकति लुज भइरहेको देखिरहेको छु, किन होला?
डेफिनेटली कमिटमेन्ट सँगसँगै एउटा रिलेसनसिप भन्ने पनि कुरा हुँदो रहेछ र एउटा रेस्पोन्सिबिलिटी रिलेसनसिप। अब जस्तै प्राइम मिनिस्टर जस्तो मान्छेले मलाई त्यसरी लन्चमा इन्भाइट गर्नुहुँदा र एउटा आमा जसले मलाई जन्म दिनुभयो उहाँको एउटा प्रेस एउटा सोमा म चाहिँ कस्तो भन्दाखेरि आफ्नो कमिटमेन्टलाई छोडेर पनि आउनै पर्ने चाहिँ मैले कर्तव्य देख्छु, त्यही भएरै म आएको।
होइन, त्यसपछि अनि यो म त तिम्रै हो अनमोल अनमोल भन्दाखेरि आकाश कता छायामा परे जस्तो देखिरहेको छ।
हजुर, यो छाया भन्ने कुरा त पहिला पनि सुनेको हजुरको मुखबाट है मैले। आफ्नै अब मलाई यो अनमोल सुस्मिता बाबु आफ्नै फ्यामिली जस्तो लाग्छ। अब फ्यामिलीसँग मुभी गर्दाखेरि मलाई त्यस्तो केही छायामा स्याडोमा परे जस्तो लाग्दैन। अनि जस्ट लकी फिल हुन्छ आफ्नै फ्यामिली जस्तो मान्छेहरूसँग म फिल्म गर्न पाइरहेको छु, अनमोलसँग अनमोलको क्रिएसनमा मैले मुभी गर्न पाइरहेको छु, त्यो मेरो लागि एकदमै लकी फिल गर्छु म आफूलाई।
सुस्मिताजीले तपाईँ र अनमोललाई करण अर्जुन भनेर दार्नु भएको थियो,
हजुर, हो नै जस्तो लाग्छ मलाई करण अर्जुन। हो।
ज्योत्सनाजीलाई फिल्मको बारेमा, म त तिम्रै हुँको बारेमा।
हाम्रो मुभी, वेल, अब तपाईँहरूले ट्रेलर अनि हाम्रो सङ्ग्सहरू हेर्नु भइसक्यो होइन।
अब it's all youth based अनि रमाइलो होइन, अनि त्यसमा ड्रामा पनि छ, अनि this is a complete family movie. अनि यो मुभी जुन तरिकाले बनाएको छ, जुन बेला सुटिङ सबै प्रोसेस अहिलेसम्मको एकदम रमाइलो, हामीलाई नै सुटिङ गर्दा रमाइलो लाग्यो र म एक्सपेक्ट गर्छु कि भ्युवर्सहरूले हेर्नु हुँदाखेरि पनि रमाइलो मानिदिनु होला भनेर। Thank you.
ज्योत्सनाजीलाई मेरो क्वेसन है, जस्तै ट्रेलरमा अथवा टिभी प्रोमोहरूमा चाहिँ ज्योत्सनाजीको डायलग डेलिभरीलाई चाहिँ अलिकति राम्रो मानिएन, कम्प्लेन्ट्सहरू आएको थियो, तपाईँलाई आएको थियो त्यस्तो कम्प्लेन्ट्स पर्सनल्ली?
हजुर हजुर, मलाई पर्सनली आएको छ, किनभने लिटरली फर्स्ट टाइम मैले डायलग डेलिभरी गर्दाखेरि खुट्टा कापेकै थियो होइन। अनि सुस्मिता दिदीले चाहिँ यस्तो यस्तरी भन्नु भनेर ठाउँको ठाउँ अन the spot मलाई सिकाउनु भयो। अनि जब डबिङ गऱ्यो होइन, मेरो लाइफ फर्स्ट एक्सपिरियन्स कहिल्यै गरेको थिएन, अनि कस्तो हो के हो हुन्छ नि, लाइक कम्प्लिटली न्युबी। अनि यति धेरै पटक डबिङकोमा हामीले गर्दाखेरि पनि अब slightly mistakes, obviously I'm not perfect, इच्छा थियो एक्टिङहरू सिक्ने, तर अब पहिला फ्यामिली सपोर्ट थिएन, अहिले फ्यामिली सपोर्ट छ, and I have this whole team with me होइन। अब अझै ममा चाहिँ धेरै नै इम्प्रुभमेन्ट्स चाहिन्छ नै, र मलाई पनि लाग्छ कि मैले अझै बेटर गर्न सक्थेँ, अनि I work harder for that.
मेरो क्वेसन छ ल तपाईँलाई, कारण के हो मलाई थाहा छैन, तर सुन्नमा आएअनुसार बुझ्नमा आएअनुसार तपाईँ र सुस्मिता म्यामको खासै बोलचाल छैन रे, के हो
हजुर, अनि बोलचाल नभएको भए म यहाँ आउँदै हुन्थेन नि।
त्यो? जस्ट मिडियाको लागि मात्र तपाईँहरूले देखाउनु लागि अगाडि आउनुभएको भन्ने
त्यो अब त्यस्तो कुराहरू एक्चुली मैले अस्ति पनि भने it's good होइन, यस्तो कन्ट्रोभर्सिजहरू आउँछ नि, ए मेरो नाममा कन्ट्रोभर्सी आइरहेछ भनेर, because this is something really new. अब यदि म मिडियाको लागि मात्र आउने भए मेबी म यहाँ आउँथेन, I am straight forward होइन। यदि अब हाम्रो बोलचाल नहुने भए अब why am I sitting right beside her होइन, म यहाँ दुईजना अब I'm sitting in between so many people होइन, म यहाँ हुन्थेन होला if she really didn't like me or I didn't like her. त्यो नाइस, राम्रो कन्ट्रोभर्सी, ए मेरो नाममा आइरहेछ।
अब यस्तो छ, एउटा गार्डियन भएको हिसाबले होइन, अब कोही कोही बेला यिनीहरूलाई मैले सम्झाउनु पनि पर्ने हुन्छ होइन, सम्झाउँछु। इभन अनमोलसँग पनि कोही कोही बेला मेरो महिनौ दिनसम्म पनि बोलचाल हुँदैन, राइट? हुँदैन होइन। अनि त्यसपछि फेरि कि उसले sorry mummy I love you भनेर फकाउँछ, कि म सरी छोरा I love you forgive me भनेर फकाउँछु। अब त्यो त एउटा घरमा त एउटा भाँडा के भन्छ त्यो जुत्छै जुत्छ त्यो त होइन। तर त्यस्तो they are like my kids, यिनीहरूसँग मैले न्यु खोजिराख्ने नबोल्ने भन्ने त्यो प्रश्न नै उठ्दैन। म यिनीहरूको जहिले पनि बेटरमेन्ट, यिनीहरूको फ्युचर राम्रो होस् होइन। हो यिनीहरूले सानो सानो मिस्टेक गरे पनि हो सम्झाउँछु, that's a different thing. तर त्यो बोलचालै नगर्ने आफ्नो बच्चाहरूसँग भन्ने त्यो चाहिँ it is impossible अनि it's just gossip.
सुस्मिताजी, जस्तै तपाईँले भर्खरै बोल्नुभयो नि अनमोलसँग पनि मेरो कति समय बोलचाल हुँदैन भनेर, यसको आशय चाहिँ के निस्कियो भने ज्योत्सनाजीसँग तपाईँको पक्कै पनि काहीँ खटपट भएको हो र तपाईँको बोलचाल बन्द भएको हो भने आशय निस्किन्छ, यो हो।
होइन, त्यस्तो होइन। बिचमा के भयो भने मैले ज्योत्सनालाई एक ठाउँ बोलाएको थिएँ, ऊ टाइममा आएन, त्यही भएर मैले उसलाई ज्योत्सना तिमी एक ठाउँ बोलाएको थिएँ, ऊ टाइममा आएन, त्यही भएर उसलाई मैले के भने नि you have to be punctual, punctuality सिक्नुपर्छ भनेर मैले उसलाई सम्झाएको।
फ्यामिली प्यारेन्ट्सले गाली गर्नुहुन्छ नि होइन, it's the same kind of thing. मैले कति काम बिगारेको छु सेटमा, उहाँले कति गाली गर्नुभएको छ, उहाँ मात्रै होइन श्रीराम दाईले पनि आ मजाले फोन गरेर के हो भनेर गाली गर्नुभएको छ। अब I think this is so minor अनि this is not so big topic जस्तो लाग्छ।
ज्योत्सनाजीलाई मेरो क्वेसन है, जस्तै सुस्मिताजीले मुभी गर्नुभन्दा अगाडि चाहिँ फिल्म रिलिज नभएसम्म म्युजिक भिडियोहरू नगर्नु होला अथवा त्यस्तो केही कमिटमेन्ट राख्नु भएको थियो तपाईँसँग, अथवा कमिटमेन्ट माग्नु भएको थियो तपाईँसँग?
म्युजिक उहाँले चाहिँ के भन्नुभएको थियो भने मलाई अरू मुभिजहरूमा अहिले के पनि मुभिज म्युजिक भिडियोजमा फोकस नगर, किनभने म क्यारेक्टरमा पसेन भने डिस्टर्ब भयो नि त। सो उहाँले चाहिँ फोकस यो क्यारेक्टरमा, यताउति नहेर्नु भन्नुभएको थियो। अब मेरो सुट सिद्धियो अनि हाम्रो रिलिजको टाइमहरू फिक्स हुँदै थियो, अनि अब आफ्नै फ्रेन्ड्सहरूको सङ्ग्सहरू आइरहेको थियो, अनि मलाई उहाँले रोक्नु भएन, उहाँले चाहिँ she was like उल्टै सेयर गरेर राख्नु भएको थियो मेरो पोस्टहरू। This, I'm actually like, this is not a topic to talk about, and we're just like, we're a family and we're talking about family matters जस्तो।
जस्तै आकाश श्रेष्ठ र ज्योत्सना चाहिँ पहिलोपटक मुभीमा आउँदै हुनुहुन्छ, त्योभन्दा पनि पहिले म्युजिक भिडियोमा चाहिँ आज जोडी आइसक्नु भयो भनेर सुस्मिताजी रिसाउनु भएको भनेर कुरा आएको थियो नि, तपाईँले कमिटमेन्ट राख्न नसक्नु भएको हो?
उहाँ रिसाउनु भएको होइन, उहाँले के भन्नुभएको थियो भने म्युजिक भिडियोज एक सेकेन्डको लागि साइडमा राख्नु, मुभिजमा फोकस गर्नु होइन। तर they are not affected होइन, they are happy कि हामीलाई अब अप्रोच आइरहेछ एज अ जोडी, किनभने यो जोडी त उहाँले क्रिएट गर्नुभएको हो नि त। उहाँले ज्योत्सना र आकाशलाई let's make a pair भनेर, अब अरूले पनि गर्दाखेरि अब अभियसली she'll be possessive होइन, यो मैले बनाएको जोडी हो भनेर, and which is nice. So yeah.
Akash के भन्नुहुन्छ यो विषयमा? तपाईँ पनि देखिनु भएको छ एज जोडीमा म्युजिक भिडियोमा होइन?
हजुर,
अब सुस्मिताजीले त्यो केही इन्फर्मल टकमा चाहिँ भन्नुभएको थियो, हामीले केही कमिटमेन्ट राखेका थियौँ यो जोडीसँग अथवा आकाशसँग, त्यो भएन।
त्यो कुरा चाहिँ हो, तर अब मान्छे भएपछि गल्ती त हुन्छ है। अब उहाँको एज अ छोरा भन्नुहुन्छ उहाँले, अब मैले गल्ती गरेँ, अब त्यो गल्तीको रियलाइज गर्ने नै ठुलो कुरा हो मेरो लागि। उहाँले अब छोरालाई माफी गर्नुभयो, त्यो ठुलो कुरा हो। त्योभन्दा बढी।
Like to thank him very much होइन। उहाँले राम्रो भन्नुभएछ। अब हुन त राम्रो जहिले पनि मेरो बारेमा राम्रै चिताउनुहुन्छ, राम्रो नै हिज अ वेल विसर भनौँ न, किनभने हाम्रो दुश्मनी त्यस्तो केही पनि छैन होइन। हामी दुश्मन एकअर्काको हँदै होइन, एक जमानाको हामी साथी नै हौँ होइन। साथी मात्र नभएर एक जमानाको जीवन साथी नै हौँ। त्यही भएर उहाँले अब जस्तै मैले उहाँको फिल्महरूलाई पनि राम्रो भनौँ न बेस्ट विसेस दिँदै आएको छु र उहाँले पनि मलाई बेस्ट विसेस दिनुभएको छ। म यही प्रेस मिट मार्फतै उहाँलाई I would like to thank him very much.
दाइ
भुवन दाइ हुनुभयो,
हुन्न भुवन दाइ।
हजुर हजुर
यहाँ हुनुभएको भए चाहिँ पब्लिसिटीलाई अझ प्लस हुन्थ्यो जस्तो लागेको छ। यो केही महिना अगाडिको इस्यु थियो है, ऋषि धमलाको कार्यक्रममा चाहिँ भुवन दाईले चाहिँ बच्चा खुसी हुन्छ र बच्चाको लागि चाहिँ आमा फर्केर आउँछ भने म उसलाई एक्सेप्ट गर्न तयार छु भनेर
हजुर हजुर। खै मैले उसलाई भनेको त मलाई लिन आइज भन्छ, घरि बाइकमा पेट्रोल छैन भन्छ, गाडी छैन भन्छ, मैले के लिन आइज भने हो मैले, बाइकमा पेट्रोल छैन भन्छ होइन, कोही बेला फुर्सद छैन भन्छ, त्यही गर्ने।
भनेपछि अनमोलको नै चाहना छैन।
खै उसकोमा पेट्रोल छैन अरे।
यसमा अनमोलको एन्सर के छ? अनमोलको एन्सर।
अनमोल के भन्नुहुन्छ?
म त as a son, why would I wish my dad र मम टुगेदर होइन? म त एनी टाइम तपाईँहरू सोध्नुहोस्, म त जहिले पनि चाहन्छु उहाँहरूसँगै हुन्छ, तर मैले चाहेर मात्रै हुने कुराहरू होइन त्यो।
पेट्रोल त सकिएको रहेनछ नि।
ममको बाइक छ त।
अहिले डुकाटीको साइलेन्सर ढाइ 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 बात बज्छ होइन, त्यो हार्ट एट्याक होला भनेर लिन आएको छैन। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।